बुबाको मृत्यु भएको प्रथम वर्षभित्रमा महालय श्राद्ध, वार्षिक श्राद्ध गरेपछि महालय श्राद्ध गर्न हुन्छ कि हुँदैन? कतिले प्रश्न गर्नुहुन्छ, गुरुजी बुवाको मृत्यु भएको अस्ति साउनमा एक वर्ष पुग्यो, अब महालय श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नुहुन्छ। कतिले भन्नुहुन्छ बुवाको महालय श्राद्ध गर्दै आएको थिएँ, 2-3 वर्ष भएको थियो बुवा बित्नु भएको, अब बिचमा आमा बित्नु भयो, अब महालय श्राद्ध मैले गर्नु कि नगर्नु भनेर कतिले प्रश्न गर्नुहुन्छ। त्यति मात्रै होइन, गाउँघर समाजतिर हाम्रो के चलन रहेछ भने तीर्थ श्राद्ध नगरिकन, तीर्थमा नगइकन, श्राद्ध नगरिकन महालय श्राद्ध कसरी गर्छस्? पहिले वार्षिक सकेपछि तीर्थमा जानुपर्छ, अनि तीर्थमा गएर आएपछि मात्रै श्राद्ध गर्नुपर्छ महालय, त्यत्तिकै हुँदैन भन्ने चलन कति छ। अब वास्तविक तर शास्त्रले के भनेको रहेछ त हामीलाई? हाम्रो शास्त्र धर्मसिन्धु निर्णय सिन्धु जुन छन् ती निर्णय सिन्धुहरूले हामीलाई के निर्णय गरेर दिएको छ त? बुवाको मृत्यु भयो, अब मृत्यु भइसकेपछि अस्ति साउनमा वर्ष दिन पुग्यो, महालय श्राद्ध आयो, अब यो बिचमा तीर्थ श्राद्ध गर्न पाउनु भएको छैन, तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्न हुन्छ कि हुँदैन? अरू कुरो वार्षिक सक्ने बित्तिकै महालय श्राद्ध आयो, अब त्यो वार्षिक सक्ने बित्तिकै पहिलो एकोदिष्ट श्राद्ध नगरिकन महालय श्राद्ध गर्न हुँदैन भन्ने चलन कतिको छ, त्यो हुन्छ कि हुँदैन? अब बुवाको मृत्यु भएको 2-4 वर्ष भएको थियो, महालय श्राद्ध गर्दै पनि आउनु भएको थियो, तर बिचमा आमाको मृत्यु भयो, अब त्यस बिचमा हामीले महालय श्राद्ध गर्न हुन्छ कि हुँदैन, कुन अवस्थामा महालय श्राद्ध गर्न हुन्छ, कुन अवस्थामा हुँदैन आदि यी इत्यादि सबै कुराहरूको जानकारी लिएर सानो भिडियोमा हजुरको बिचमा उपस्थित भएको छु। यतिखेर हजुरहरू हामीलाई हेर्दै हुनुहुन्छ सत्य मार्ग युट्युब च्यानलबाट र कृष्ण कोइराला गुरुजी फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ। म हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, कृष्ण कोइरालाको तर्फबाट स्वीकार्नुहोला। आउनुहोस् अब आजको विषयतर्फ हामी प्रवेश गरौँ। शास्त्रले के भनेको छ यो विषयमा? पित्रोर मरणे प्रथमाब्दे महालय कृताकृतः, धर्मसिन्धु सुधा 164 र धर्मसिन्धु हेमराज 189 मा। बाबुको मृत्यु भएको पहिलो वर्षमा, ध्यान दिएर बुझ्नु होला है, तब मात्रै अलिकति बुझ्न सकिन्छ। यदि हामीले लटरपटर गऱ्यौँ, आदि मात्रै हेऱ्यौँ आ गऱ्यौँ भने हामीलाई फेरि बुझ्न गाह्रो हुन्छ। बाबु आमाको मृत्यु भएको पहिलो वर्ष दिनभित्र नै महालय श्राद्ध गर्दा पनि हुन्छ, नगरे पनि प्रत्यवाय लाग्दैन भनेको छ। वर्ष दिनभित्रको कुरामा है यो चाहिँ। जस्तै श्रावणमा मृत्यु भयो, भदौ असोजमा अब लाग्यो महालय श्राद्ध, आश्विन कृष्ण पक्षबाट अमावस्यासम्म महालय श्राद्ध लाग्छ। यो बिचमा महालय श्राद्ध गरे पनि हुन्छ, नगरे पनि दोष लाग्दैन है, गर्नै पर्दछ। अर्थात् कसैका बाबुको मृत्यु भयो, 2-4 वर्ष अघि भएको थियो, त्यसले महालय श्राद्ध गर्दै आएको थियो, अब पछि त्यही बिचमा आमाको मृत्यु भयो, उसले आमाको बरखी बारिरहेको छ, अब बरखी बारेको वर्षमा नै पनि महालय श्राद्ध गरे पनि हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख रहेछ। बुझ्नुभयो कुरो? बुबाको महालय श्राद्ध गर्दै आउनुभएको थियो, त्यही बिचमा आमाको मृत्यु भयो, अब सेतो कपडा लगाउनु भएको छ, बिचमा महालय श्राद्ध आइपर्यो भने गर्दा हुन्छ, दोष लाग्दैन, नगर्दा पनि दोष लाग्दैन, तपाईँको इच्छा के छ है। अब अर्को कुरो, बरखी बारेको वर्षमा नै पनि महालय श्राद्ध गरे पनि हुन्छ, अघि मैले भनेको। वार्षिक श्राद्ध गरेर बरखी फुकाइसकेपछि महालय श्राद्ध नगर्दा त प्रत्यवाय नै लाग्छ, यानि कि दोष लाग्छ। यदि वार्षिक श्राद्ध तपाईँको सक्यो, श्रावणमा या भदौमा वार्षिक श्राद्ध सक्यो, आश्विनमा महालय पक्ष सुरु भयो, त्यो महालय पक्षमा बुबाको तिथिमा यदि महालय श्राद्ध गरिएन भने हामीलाई दोष लाग्छ। अत्र केचिद आब्दिकस्यापि मृतः एव काल इति तस्यापि अतिक्रान्तत्वात् एकादशाहे आद्यमासिकम् आद्याब्दिकं च तन्त्रेण करिष्ये इति संकल्प्य द्वमपि तन्त्रेण कार्यमित्याहु। अन्ये तु मासादौ मासिकं कार्यम् आब्दिकं वत्सरे गते इति वचनात् द्वितीय वर्षारम्भे प्रथमम् आब्दिकमिति नाब्दिकस्यैकदशाहे अनुष्ठानमित्याहु भनेर भनिएको छ कि धर्मसिन्धु सुधा 942, धर्मसिन्धु हेमराज 999 मा कसैले आद्य मासिक र आद्याब्दिक श्राद्ध एक तन्त्रले एकैचोटि गर्दछन् भने कसैले आद्य मासिक र आद्याब्दिक श्राद्ध अलग अलग गर्छन्।
दुईटै परम्परा हाम्रो छ है, ध्यान दिएर यसमा पनि बुझ्नुपर्छ। आध्यात्मिक श्राद्ध 11 दिनका लागि अलग अलग गर्नेछ। कसैले 11 दिनमा नै आध्यात्मिक श्राद्ध, आद्य भनेको प्रथम हो, आब्दिक भनेको वार्षिक श्राद्ध भनेको पहिलो वार्षिक श्राद्ध। अब 11 दिनमा आध्यात्मिक श्राद्ध गर्ने कति हाम्रो परम्परा रहेको छ, कतिपयको परम्परा छ। अब कसैको 11 दिनमा आध्यात्मिक श्राद्ध नगरेर वर्ष दिनमा मात्र आध्यात्मिक श्राद्ध गर्ने परम्परा छ। अब 11 दिनमा गरे पनि या 11 दिनमा नगरेर सिधै वर्ष दिनमा गरे पनि त्यो दुईटै परम्परा भने शास्त्रीय पक्ष हुन्, दुईटै परम्परालाई हामीले गर्न सक्छौँ। जसले 11 दिनमा आध्यात्मिक श्राद्ध भनेको प्रथम वार्षिक श्राद्ध गर्छन् तिनका लागि वर्ष दिनमा गरिने श्राद्ध द्वितीय वार्षिक श्राद्ध एकोदिष्ट श्राद्ध हुन्छ। अब 11 दिनमा नै आध्यात्मिक श्राद्ध गर्ने हाम्रो परम्परा छ, त्यसैले 11 दिनमा आध्यात्मिक श्राद्ध गर्ने हामीले वार्षिक श्राद्धपछि महालय श्राद्ध अनिवार्य रूपमा गर्नुपर्छ। जसले वर्ष दिनमा मात्र आध्यात्मिक श्राद्ध गर्छन् तिनका लागि वर्ष दिनमा गरिने श्राद्ध प्रथम वार्षिक श्राद्ध हुने हुँदा त्यस्ताले प्रथम वर्ष महालय श्राद्ध गरे पनि हुन्छ, नगरे पनि हुन्छ। अब मैले अघि भने अनुसारले 11औं दिनमा आध्यात्मिक श्राद्ध गर्यो भने वर्ष दिन कटेपछि महालय श्राद्ध गर्नुपर्छ। यदि वर्ष दिनमा आध्यात्मिक श्राद्ध गर्छ भने चाहिँ त्यस्ता व्यक्तिले चाहिँ पहिलो महालय श्राद्ध गरे पनि हुन्छ, नगर्दा पनि प्रत्यवाय दोष लाग्दैन। पित्रोर मरणे प्रथमाब्दे महालय कृत कृतः भनेको छ यहाँ धर्मसिन्धु सुधा 164 र धर्मसिन्धु हेमाद्री 189। हामीले वार्षिक श्राद्ध गरिसकेपछि अर्को वर्षको एकोदिष्ट श्राद्ध गरेको छैन भने पनि महालय श्राद्ध अनिवार्य रूपमा गर्नुपर्छ। जस्तै वार्षिक फुकाउनु भयो, आध्यात्मिक श्राद्ध आब्दिक श्राद्धहरू सबै सकिए, तपाईँ हाम्रो वार्षिक पनि सकियो। अब वार्षिक सकेपछि तुरन्तै महालय श्राद्ध आयो भने त्यस्तो अवस्थामा हामीले गर्नुपर्छ। तीर्थ श्राद्ध गरेको छैन, अघि मैले भने तीर्थ श्राद्ध गरेको छैन भने पनि अब महालय श्राद्ध आइहाल्यो, तीर्थ श्राद्ध गरेको छैन भनेर महालय श्राद्ध रोक्न हुँदैन। महालय श्राद्ध गरेपछि कुनै दिन एउटा फुर्सद मिलाएर अमावस्याको दिन पारेर या कुनै दिन हजुरले तीर्थमा गएर श्राद्ध गर्न सक्नुहुन्छ, त्यसमा दुविधा छैन। तर महालय श्राद्ध आयो भने पहिले महालय श्राद्ध गर्ने। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने कतिले भन्नुहुन्छ होइन म त हजुरबुवाको तिथिमा बुवाको श्राद्ध पनि गर्छु भनेर भन्नुहुन्छ, त्यसो गर्दा पाइँदैन। बुबाको तिथिमा बुबाको श्राद्ध गर्नुपर्छ, त्यसैमा हजुरबुवाको बुढा हजुरबुवाको आइहाल्छ। तर बुवाको तिथिलाई लगेर हजुरबुवाको तिथिमा लगेर गर्छु भन्न त्यो चाहिँ पाइँदैन, त्यो शास्त्रले निषेध गरेको छ। आशौच नपरिकन, जुठो सुतक नपरिकन अनि पत्नी रजस्वला नभइकन महालय श्राद्ध रोकिँदैन, त्यो अवस्थामा हामीले रोक्न हुँदैन। अब त्यो पनि सकिएन, हामी कुन ठाउँमा छौँ, कस्तो अवस्थामा छौँ, महालय श्राद्ध आइसकेको छ, अब महालय श्राद्ध गर्न इच्छा छ तर हामीसँग केही वस्तु छैन, धन दौलत छैन भने शास्त्रले के भनेको छ भने ब्रह्मपुराणमा भनिएको छ, देशे काले च पात्रे च श्रद्धया विधिना च यत पितृनुद्देश्य विप्रेभ्यो दत्तम श्राद्धम उदारितम। देश काल र पात्र श्रद्धाद्वारा जुन भोजन पितृहरूको उद्देश्यले ब्राह्मणलाई दिनुहुन्छ त्यो नै हाम्रो श्राद्ध हुन्छ। केही पनि छैन भने ब्राह्मणलाई भोजन गराउनु, 96 प्रकारका श्राद्ध भनेको छ नि। अब त्यो 96 प्रकारका श्राद्ध गर्न सकिएन भने तापनि हामीले दुईटै हात एकान्तमा गएर दुईटै हात माथि उठाएर आफ्ना पितृको लागि सम्झना गऱ्यौँ भने त्यो पनि हाम्रो लागि महालय श्राद्ध हुन्छ, त्यो पनि हाम्रो श्रद्धा हो। जुन चिज हामीले श्रद्धापूर्वक भक्तिभाव प्रेमले आफ्ना पितृहरूको उद्देश्य गरेर दिन्छौँ त्यो हाम्रो लागि श्रद्धा हुन्छ। त्यसैले वार्षिक श्राद्ध सकिएको छ, वार्षिक श्राद्ध सकेपछि तीर्थ श्राद्ध गरेको छुइनँ मैले, म फलान ठाउँमा गएको छुइनँ, ए यस्तो भयो त्यस्तो भयो भनेर त्यसलाई नटारिकन त्यो कुरालाई बाबुको तिथि आयो, अब तिथि आइसकेपछि तुरन्तै महालय श्राद्ध गर्नुहोला। कसैले दुविधा पार्दिन सक्नुहुन्छ, ए तीर्थ नगइकन महालय श्राद्ध गरे, यसो गरे त्यसो गरे भनेर दुनियाँ समाजमा भन्ने कुराहरू धेरै हुन्छन्। ती कुरालाई सुनेर हजुरले ठिकै छ भन्ने सुनिदिने, वार्षिक सकेपछि महालय श्राद्ध आयो भने महालय श्राद्ध गर्नुपर्छ। यसमा दुविधा नभइकन हजुरले महालय श्राद्ध गर्नुहोला है त। हस्त दर्शक महानुभावहरू, यही विषय थियो आज। वार्षिक श्राद्ध सकेपछि महालय श्राद्ध गर्न हुन्छ हुँदैन, या आमाको वर्षदिन गरिरहेको बेलामा महालय श्राद्ध गर्न हुन्छ कि हुँदैन र कुन अवस्थामा महालय श्राद्ध रोकिन्छ, कस्तो अवस्थामा महालय श्राद्ध रोकिन्छ, यिनै विषयमा हामीले चर्चा श्रवण गर्यौँ। आगामी दिनमा फेरि नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै अहिले भने हजुरहरू समक्षमा बिदा माग्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।